नजिकका त छन् नि त, मैले कतिलाई फोन पनि गरेँ, के भयो के बित्यो होइन।
यत्र साथी बनाउँदा कोही नजिक थिएनन्, आएनन् बोलाउँदा फोन चाहिँ गरेको?
दुई तिनजनाले गरेको थिएँ, कोही के भनेर लाउँछन्, कोही के भनेर लाउँछन्, त्यही भएर।
आउँदैनन् क्या पर्दा, त्यस्तोमा मान्छे आउँदै आउँदैन, लेखेर दिन्छु म, लेखेर दिन्छु म, पोरी भोगी चेती गरे मान्छे हो, लेखेर दिन्छु। बुढो भएको। त्यही त म छु भन्छन्, त्यो परेको बेलामा हुन्न। बिचरा अदालतमा नि अब भोलि पर्सि एउटा चाहिन्छ मान्छे, त्यहाँ आइज न एउटा उभिन भन्दैमा नि आउँदैनन्, लेखेर दिन्छु, कोही आउँदैनन् त्यहाँ, किनभने एउटा मान्छे त चाहिन्छ जसरी पनि। ए साँच्ची त्यो अस्ति बर्थडे मनाउनु गएको दिदी पनि त नजिकै थिए नि त, त्यसलाई फोन गरिनौ? हँसिया। कसम नजिक भएको भए चाहिँ म जान्थेँ, किनभने साथीको लागि त म जेल पनि गएर आएको मान्छे हो, तर पर्दा कोही हुँदैनन् भन्ने चाहिँ थाहा हो नि त, टेन्सन नगर। अब के गर्नु, हामी टाढा छौँ। अदालतमा नि एक्लै, म नि एक्लै लडेको सिस हो नि, एक्लै एक्लै छ नि त। पसल खुल्छ हो, पसल खुल्छ। अहिले के के भइराखेको छ तपाईँलाई थाहा छैन। पसल खोल्न कुन ठुलो कुरो हो र? सबै माइन्ड फ्रेस हुनु पर्यो, सबै आउट हुनु पर्यो, अनि पो पसल गर्छ त। हो गर्छ, फ्रेस भयो भने के के गर्छ गर्छ नि। खाऊ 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 खाऊ, पानी खाऊ, मजाले खाऊ। ए आउनु। अब म देख्नेलाई त्यस्तो टाउको चड्केको छ, अहिलेसम्म फ्रेस मान्छे कस्तो टाउको दुख्यो। त्यो बाबु काखमा राख्दा चाहिँ त्यस्तो नगर है सीया, मैले भने अब चाहिँ। हिजोदेखि केही नखाई केही नखाई बसेर।
को कुरा होइन कि मलाई ज्यान जोगाउन गाह्रो भयो क्या। त्यसो त म लडेर खान्छु, मैले कुनै जिन्दगीमा बुढोले खाना दिएन म मर्छु यस्तो गर्छु, मलाई बुढाले हेला गर्नु कुनै दिन भनेको छु मैले? भनेको छु? त्यो मान्छे हो म भन्नु पहिला। ल भन्नु, कुनै दिन मैले लाइभमा आएर बुढाले मलाई खाना दिएन लाउन दिएन, म बुढा बिना बाँच्नै सक्दिनँ, म यो कुनै दिन यस्तो कुरामा आँसु आएन। म त्यो मान्छे होइन क्या। तर मेन कुरा भनेको मलाई शरीर जोगाउन गाह्रो भयो र आफ्नै मान्छेले घात गर्दैछ के लाग्छ ल भन्नु। मैले खुलेआम यो कुराहरू भन्न मिल्ने होइन, मैले पुरै भन्ने थिएँ क्या। र जो जो आमालाई त्यो कुराहरू थाहा हुन्छ, परेको छ मात्रै थाहा हुन्छ क्या। डबल टेचर भाइ, ओह धन्न यति मात्रै सोच अब सीया अधिकारी जीवित छ, जिउँदो छ।
भन्नु हुँदैन, नभन, तिमीलाई हुन्छ।
यति मात्र सोच सीया अधिकारी, बुढाले तनाव दियो, सबैले तनाव दिए, आज मैले त्यही के भन्नु, मैले कसरी भन्नु, कहाँबाट सुरु गरेँ मैले। हजुर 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 भन्नु।
खाना साना खाऊ, म अहिले लाइभै बस, फ्रेस हौ, के अरे म अहिले फोन गर्छु ल एकछिनमा है।
हुन्छ भन्नु। अहिले गरिहाल्छौ? मन्जु सिस्टर ठिक छ हजुर। अहिले गर्छौ नानी? के के भयो भयो प्रकाश भाइ? हात खुट्टा गलेको। कहाँ छ र सिस्टर त्यो? भाइ के भनौँ, कहाँबाट भनौँ? Thank you Sanu, thank you. ठिक छ सिस्टर, मलाई फोन गर्न, म तपाईँलाई भन्छु। यहाँ कसरी भनौँ भन्नु न, कसरी भनौँ कि कहाँबाट सुरु गरौँ भन्नु, भन्ने कुरै छैन कि अरू भएका मान्छे भनिदिन्थ्यो। यस्तो सिस्टर म घरिघरि तपाईँलाई सम्झिन्छु कि फेरि माइन्ड नगर्नु होला, म तपाईँलाई एकदम धेरै मिस गर्छु कि, टेन्सन नगर्नु।
बुझ्नुभयो नि टिका सिस्टर? जो तपाईँलाई गर्व गर्नु क्या, बुझ्नुभयो? जो छैन नि, फेरि यसो नभन्नु होला, बरु म तपाईँलाई खुलस्त भनिदिन्छु। लाइभ फोन गर्नुभयो भने तपाईँलाई म सल्युट हान्छु, टेन्सन नगर्नु, छोड्दैन कसले कसले। तपाईँलाई आनन्द छ नि, मलाई जिन्दगीभरको ऋण छ कि अझै के के देख्न पर्ने, के के सुन्न पर्ने हो, के के भोग्न पर्ने हो। आफ्नो पीडा छँदैछ होइन, आफ्नो आफ्नो क्या, आफ्नो क्या, मेरो छँदैछ नि। टिका सिस्टर कसरी भनौँ के, भगवान्, कसरी भनौँ के, कहिल्यै दुखी मन नगराउनु क्या टिका सिस्टर। तपाईँले यो कुरामा कहिल्यै दुखी मन नगराउनु। म तपाईँलाई भन्छु नि टिका सिस्टर, तपाईँ हो रहेछ भन्नुहुन्छ क्या, तपाईँले हो रहेछ भन्नुहुन्छ क्या। यो हुनभन्दा नभएकै ठिक छ, टेन्सन नगर्नु। भगवान्। तपाईँलाई आनन्द छ क्या सिस्टर, टिका सिस्टर, तपाईँलाई स्वर्ग छ कि स्वर्ग। कमाउनु खानुहोस्, पैसा नजमाउनु, खाएर उडाइदिनु क्या, शरीरलाई बलियो बनाएर राख्नु, टेन्सन छैन कि तपाईँलाई। मलाई हेर्नु, एकतिरको टेन्सन छ र अब लहरो सुरु भयो कि मेरो जिन्दगी। कति कुराको टर्चर सहौँ के मैले, बिग्रिया आमाका सप्रिय बाउका भाइ। उफ। ए साँच्चै बाबुलाई कस्तो भयो? सिस्टर? टिका सिस्टर, के भयो बाबुलाई? ओ my God, अझै मैले त यो हालत जुन देखेको छु नि, फेरि यस्तो हुनेलाई सस्तो, नहुनेलाई कस्तो। संसार फेरि केही पनि छैन, टेचर मात्र, तनाव मात्र।